अरे माथि बसिरहेछ। तिमीहरू चाहिँ हो। कस्तो छ? हेलो हेलो, नमस्ते, गुड आफ्टरनुन। हजुरहरूलाई स्वागत छ सरुको भ्लगमा। अनि आज पनि हामी चाहिँ यहाँ दिदीको घरमा चाहिँ कोदो रोप्न आएको छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब भन न, भन न, सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने लाइक गर्नु होला भिडियो हेरेर।
लाइक गर्नु अगाडि चाहिँ यहाँ कोदो रोप्न आउनु होला।
लाइक गर्नुभन्दा अगाडि पहिला सुरु कोदो रोप्न आउनु होला। हामी चाहिँ आज रिजु दिदीकोमा कोदो रोप्दैछौँ। अनि दुईजना यहाँ सुपर कन्नेहरूले थालिसके, एकजना चाहिँ मा अल्छे छ, उसलाई चाहिँ अहिले नथाल भनेको। अब उनीहरूले थालिसक्यो, अब थाल्दा हुन्छ। अल्छे हो, एक नम्बरको अल्छे, हेर्नु सक्नुहुन्छ। अब यहाँ हेर्नु रिजु दिदीको धान कति कालो छ धान हेर्नु। यस्तो कालो धान भएपछि चाहिँ धेरै फल्छ। अहिले मन्जना यसरी उभे गरेको छ। अहिले एकछिनमा यहीँ बसेर पलेटी कसेर बसेर उसले रोप्नु पनि सक्छ।
आज त उही कालोले यसको
अब हामी चाहिँ होइन साथीहरू, मोबाइल तेर्स्याएर हुँदैन गाइज होइन। अब यहाँ चाहिँ अब रोप्न पर्ने हुन्छ। अब चाहिँ टक्क लगाएर म चाहिँ रोप्छु।
काप्रो हो कि बाक्लो कस्तो रोप्नु हो?
यहाँ यसलाई चाहिँ यहाँ यस्तो सेभ गर्नु पऱ्यो नि त साथीहरू, त्यही भएर।
हामी कालो मान्छेलाई जे गरे पनि ठिकै छ होइन आन्टी? हामी सेप आन्टी हो आन्टी ए
के अरे यिनीहरूले आन्टी भनेर हामीलाई बुढी नै बनाइसक्यो हौ साथीहरू, के गर्नु बुढी।
त्यो एक झुप्पा मात्रै ल्याऊ। ऊ हिजोको हेर रातो भइगएको।
अनि भोलि रोपेको भए झन् यो के हुन्थ्यो?
गुन्द्रुक।
गुन्द्रुक पकाएर खाने बेला भइसक्यो।
रोप्नु सजिलो हुँदैन थियो।
ए
आ बरु होस्, यो युरियाहरू लगाएको यस्तै हुन्छ होला हौ, पहेँलिहाल्छ होला क्या। यी म त धेरै खाँच्छु पो त,
तेरो खुट्टा फ्या पारेर
म धेरै खाँच्छु। अनि यसले मलाई फ्यापाएर रोप भन्दै चाहिँ दिदी आउनु हुँदैछ। ऊ पसिनाले सबैभन्दा धेरै दिदीलाई गर्मी हुँदो रहेछ, पसिना आएको। आमा मेरो पनि कस्तो धेरै आउनु त आउँछ, त्यही
त्यही पनि
पनि साथीहरू अब एकछिनतिर भेटौँला, अब रोप्छौँ हामी।
साथीहरू, मेरो बर्थडे आउँदैछ, मलाई आइफोन 11 गिफ्ट हानिदेऊ है भन्नु।
साथीहरू मन्जनाको बर्थडे आउँदैछ अरे, कसैले उहाँलाई गिफ्ट दिन चाहनुहुन्छ भने चाहिँ उहाँको फेभरेट आइफोन 11 अरे है।
उसलाई पनि लानु मन लागिरहेछ भने लग्यो भने।
उसलाई तपाईँहरूलाई लानु मन लागिरहेको छ भने उसलाई नि लानु। ओइ हेर त त्यहाँ काइलीले अल्छेनीले 5वटा त्यहाँ ल्याउँदैछ मेलो।
खुट्टा फ्या पारेर उत्तारो पारेर रोप।
आमामामामामामा, अहिले मन्जना र फेरि सुन्ते त टाँसिहाल नै। हिजो कान्छी र सुन त हे मन्जना टाँसी। मेरो बिउ चाहिँ यता म तानेको तानेको छु, तर रोप्नु चाहिँ रोपेको छुइनँ, अब चाहिँ रोप्छु म।
लु हेर न, साह्रै झन् अल्छिने परेछ।
ल ल साथीहरू, ल साथीहरू एकछिन म यहाँ रोपेको देखाउँछु तपाईँहरूलाई। ल अब बाख्राहरू त्यसरी आउँछ,
कसरी चाहिँ आउँछ त अनि बाबु?
बाख्राहरू त्यसरी आउँछ। अनि अब यहाँ खेती लगाएपछि चाहिँ गेटकी बस्नुपर्ने हुन्छ। त्यहाँ सरर त्यहाँ चाहिँ नि बार्नु पर्ने अवस्था हुन्छ। अब हामीले त्यहाँ टक्क लाएर बाँसले दुई तिनवटा बाँसले चाहिँ मजाले बार्नुपर्ने हुन्छ साथीहरू। त्यति गरेन भने चाहिँ बगुवामा गरेर खानु अलिक निकै साह्रै साह्रै चाहिँ पो छ है साथीहरू, होइन सुन त? यहाँ त कराउनु पनि हुँदैन। ए
मेरोले खाएकै हुँदैन।
के अरे खुसी छ, खुसी खुसी खुसी, मर्जी आफ्नो मर्जी छ, आफ्नो मर्जी साथीहरू। यहाँ चाहिँ त्यही भएर
बेलुका यो जाँठा त्यत्रो हिँडेको ठाउँमा पो परेछ।
खासै कराउनु पनि मिल्दैन, थेत्तर साह्रै थेत्तर छौँ है हामी त, थेत्तर छौँ साथीहरू, थेत्तर।
कुते चाहिन्छ भने।
ऊ मन्जना लगिसक्यो मेरो बिउ।
जसको शक्ति उसको भक्ति।
ल ल ल खाजा खाने है नानी बाबुहरू। आमामामा कति कामकारी छन् है, बुहारीहरू बनाउनु एकदम उपयुक्त खालका छन् होइन? आमामा नङ चाहिँ किन अहिले त्यसले जालोले घोट्नु परेको? सरसफाइमा पनि त्यत्तिकै ध्यान दिने छन् है। हेर्नु है, हेर्नु ल। होइन सुन्ते, नङ घोटेका हेर न फेरि अहिले।
कमेन्ट त्यस्तै आउँछ भिडियोमा भाउजू।
अनि यसमा दाँत पनि घोट्छ अनि देख्छस्।
हेर्नु त्यहाँ फेरि
ल तेरो कते त खुर्पै उयो।
दिदीको हालत हेर्नु है साथीहरू, कस्तो बिजोग। रिजु दिदी कस्तो बिजोग हुनुभएको छ, कस्तो कामकारी हुनुहुन्छ।
बल्ल
ढाड हेर्नु, गरी खाने मान्छेको चाल ढालै फाल्टो हुन्छ। यहाँ हेर्नु सुनिताको हेर्नु कति। म दुईजना लड्कीहरू एकदम उपयुक्त छन् है घर गरी खानुमा चाहिँ। हेर्नु यी, म त झन् धेरै उपयुक्त छु, सुपर कन्ने हो म। साउ भैँसी किन्दा पाडा उपार है साथीहरू।
बुहारी बनाउनु इच्छुक हुनेहरू भन न दुईजनालाई।
त्यही त बुझ्नुहुन्छ क्या, बुहारी बनाउनु इच्छुक भन्ने सबै कुरा बुझ्नुहुन्छ। अब एकछिन हावा पनि खाइन्छ। रिजु नर्सरी हाउसमा तपाईँहरूलाई स्वागत छ।
यहाँ हेर्नु नि कति
हेर्नु त यहाँ रिजु दिदीले कस्तो धेरै नर्सरी गार्डन यहाँ बनाउनु भएको छ।
यो मङ्सिरमा फुल्छ क्या।
यो गोदावरी फुल होइन दिदी?
मङ्सिरमा फुल्छ यो।
दसैँको हो।
किन यत्रो धेरै बिउ राख्नु भएको नि?
हेर ल। अनि हामी छौँ वल्लो घर पल्लो घर के हो होइन, बेच्नु पर।
बेच्नु
सराउनु पर्छ नि यो बाँचेपछि। ए दसैँको लागि?
सुनितेले पनि
दसैँमा फुल्छ त्यो बुढो बोट हुन्छ नि, त्यो फेर्नुपर्छ क्या, त्यतिकै राखेर हुँदैन।
यहाँ हेर्नु कस्तो दामी फुल। अब हाम्रो पनि फेर्नुपर्छ। यही हो रिजु दिदीको, यही रिजु दिदीकोबाट बिउ यही हुन्छ हाम्रो।
पुरा बुझेछि कि नै बुझेछि? आइ कस्तो राम्रो।
मन्जनालाई चाहिँ एक्सट्रिम अरे, अनि उनीहरूलाई चाहिँ डियो। सुनिते त्यही भएर यहाँ रिसाउँदैछ होइन सुन्ते?
सबै सबैको लागि हो।
यहाँ हेर्न, रिजु दिदीले यो आफै बुन्नु भएको हेर्नु त कस्तो दामी छ है साथीहरू। अनि यो पनि हो बुन्नु भएको। तिमीहरू बसेको अलिकति उठाइदेऊ त मन्जना।
मेरो त चाक त्यतै छ।
यो पनि दिदीले बुन्नु भएको। सिप छ, धेरै सिप छ रिजु दिदीको।
मम्मी घरमा
खानुहुन्छ? उनीहरू चाहिँ स्ट्यान्डर्ड अरे, माथि बसिरहेछ। तिमीहरू चाहिँ हो। कस्तो छ सुन्ता? यम्मी? ल खाऊ खाऊ, मिठो छ। ल है साथीहरू, खाजा खाएर म चाहिँ खाने बित्तिकै घर आएँ, किनभने अब यहाँ नानी मम्मीहरूलाई नि खाजाहरू दिनुपर्ने हुन्छ नि त, त्यही भएर 5:30 पनि भइसक्यो। अनि अब थन्को मुन्को यसो गर्नुपर्ने हुन्छ। अनि बहिनी चाहिँ उतै छोडिदिएको, उसले गर्दै गर्छ। अनि यहाँ केटाकेटीहरू यिनीहरू खेल्दै रहेछ क्या, यिनीहरूलाई म देखाइदिन्छु ल। हल्ला गरेको सुन्नुहुँदैछ? हल्ला कम्ताको हल्ला गर्छन् यिनीहरू। हेर्नु त त्यहाँ, राम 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 राम। आजको वेदर हेर्नु। यी यहाँ खेलाडी यहाँ छ, साम्बा खेलाडी। आमामामामा लडिजाने साम्बा खेलाडी।
हेलो साथीहरू।
101 खेलाडी छ यहाँ हाम्रो घर गाउँमा। लु त्यस्तो भन्नु हुँदैन है। ला मरे मरे, सबजना 101 खेलाडी छन्। आमामामा मेन खेलाडी यता छन् नेल्सन राई, ओ लच्छे ए रामे होइन, लामे रामे यता यिनीहरू यहाँ छ।
लछेर म
ल खेलाडीहरू यहाँ मेन खेलाडी यहाँ छ। ओइ यहाँ हेर्दा भाइ, ओइ होइन ओइ सिरियाने हो मेन खेलाडी। सिरियाने यहाँ हेर, सिरियाने सिरियानेको ओइ नगर यहाँ फेकुडा खाइस्। लु फेरि यिनीहरू परिगयो। फेरि मन्त्रीको मम्मी पनि यहाँ आएको छ नि, फेरि थाहा छैन। यी यस्ता छन् खेलाडीहरू। लु भविष्यको फ्युचर खेलाडीहरू हो यिनीहरू चाहिँ। कम्ता खेल्छन्, कम्ता खेल्छन्। यी